घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोना वाक्क दिक्क भयो भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
म पनि त जवानीमा तगडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले गाँठे, हेर्दैनन् कसैले भन्ने गीतसँग ठ्याक्कै मिल्न थाल्यो गाँठे। अब बच्चैमा बुढो भए जस्तो लाग्न थाल्छ, न राम्रोसँग घर जम हुन पाख। अब मेरो त बिहे नै हुँदैन क्या हो गाँठे।
थियो के?
हजुर।
त त गीत पो गाइरहेछस् त। अब यहाँ बसेर गीत गाउने होइन, मेरो बिहामा मेरो घरमा आएर गीत गा। तिम्रो अब दाजुभाइ मात्र छ, चुलै निम्तु ल।
बिहा?
अँ।
तपाईँको?
अँ।
ओहो, ए काका तपाईँ कति वर्ष हुनुभयो भन्नु त?
उमेर त 57 वर्ष भइसक्यो नि, तर केटी पक्षलाई लुकाएर 45 वर्ष भने नि नभन्ने त्यहाँ गएर।
म के भनिरहन्थेँ त। ल ल ल, मिलेसम्म आउँला नि हामी।
आउनु त परिगयो नि, यस्तो बुढेसकालमा बिहा गर्दैछु, केटी ब्याचलर पढ्दैछ, अनि गर्नु परेन, रमाइलो गर्नुपर्छ। आओ, यहाँ मात्र होइन अन्त पनि निम्तो बाँड्नुपर्छ। गएन।
ल ल ल, तैँले भन्नुहुन्छु म। केटी ब्याचलर गर्दैछ। आमा, यस्तो बुढेसकाल लायो मान्छेको त ब्याचलर पढ्ने केटीसँग बिहे हुन लागिरहेछ। म त गएको थिएँ हिँडसम्मै छु त, अनि उमेर पनि भर्खरकै हो मेरो, ए दारी फुल्या त हो नि। ए भगवान्, मेरो लागि ठिक पारेर केटी चाहिँ नि अलिक छिटो पठाइदिनु, यो 57 वर्षसम्म चाहिँ म कुर्न सक्दिनँ है, अलिक व्यवहारिक खालको पठाइदिनु। के होला
होइन बार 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 गरेर बरबराएर बसिरहेको छ त्यहाँ। मगज हिँड्यो क्या हो? एक्लै यसरी बरबराउनुको त हिँड्छ त फेरि।
त्यो मगज हिँड्यो भन्छ है दाइलाई, अलि सोचेर बोल्न।
सुत्या छु, माथि सुत्या छु, यहाँ बरबराएको छ, बरबराएको छ, निन्दा रिस त बढेको छ। हुन्छ त्यो एउटा तरिका।
खास कुरो के भने नि बाबु, अब यतिको चटक्क बनाएर राम्रो बनाइरहेछ भगवान्ले, बरु नराम्रो बना भए हुन्थ्यो हेर, राम्रो बनाइसकेपछि एउटा चट्ट व्यवहारिक खालको एउटा केटी त पत्ता लगाइदिनु पऱ्यो नि त भगवान्ले, त्यही भएर यसो प्रार्थना गर्दै थिएँ बाबु।
यो भयो। यसरी बिहान बिहानै उठेर भगवान्सँग प्रार्थना गर्दैमा राम्री श्रीमती पाइन्छ भन्ने छैन। मेन कुरो मान्छेको नि बिहोरा गतिलो हुनु पर्यो। तेरो बेहोरा गतिलो छ? तेरो बेहोरा गतिलो नभएर उहाँ तँलाई भाउजूले छोडेर गएकी हुन्।
हेर है, अरू सबै कुरा गर, मेरो नराम्रो कुरा चाहिँ नगर। त्यो छोडेर जाने मान्छेको कुरा गर्छस् मेरो अगाडि, मैले अर्को पाउँदिनँ।
हेरौला तैँले अर्को केटी पाएको, तेरो तालमा लायो भए चाहिँ नि मेरो पनि उहाँ हेमाले मलाई छोडेर उहिले गयो अरे, मैले अर्को केटी खोज्नु पर्ने बेला भइसक्यो।
छोडेर नगए भए के त घर आएको नि हेमा, छोडेरै त गएको छ नि, मेरो ताला हो तेरै ताला त छोडी।
वाह, मैले गर्दा हेमा माइती गएकी हो? ऊ त्यो मलमासले गर्दा माइती गएकी हो। मलमास बार्नलाई बुढाबुढी सँगै बस्नु हुँदैन अरे त्यस्तो बेलामा। अनि अब हेर मैले भनिरहेको छु, म त्यो मलमास सिद्धेको भोलिपल्ट हेमाले यो घरमा लिएर आउँछु। कस्तो हेमाको कुरा गर्दा गर्दै एक्कासी मलाई झनक्क हेमाको याद आयो। म हेमालाई भेटेर आउँछु है, बस्ती गर।
के खालको मान्छे होला त्यो होस्, मान्छे त ह्यान्डसमै बनाए केटी पाइएन।
ओए मर्न नसकेको अलक्षिणी घोप्टे सङ्घारै के कुखुरो चोरेर भागे जस्तो मान्छे लडाउँदै हिँडेर मऱ्यो नि।
अहिले फेरि के भेट्ला नि, कसले चोरेर भागो यहाँ? त्यसै कुरो नबुझिकन त्यतिकै चोर भन्दो रहेछ।
त्यही त दाइ, यो सराबे दाइ पनि लास्टै हँसाउँछन् के दाइ, पुरै नबुझिकन बोल्छन् अनि।
ओए मर्न नसकेको हिप्पी हँसाउने भनेर मर्छस्, मान्छे लोडिरहेछ हँसाउने मान्छे। म एक दुइटालाई यहाँ खाल्टो खनेर गाडिदिन्छु अनि चाल पाउँछु। अनि यो आँखै नहेरिकन मुन्टिन्छ कहाँ मुन्ट्यो नि?
कहाँ आउनु नि, उहाँ हरिकाकाको छोरी भाइरल भएर आउँदैछ अरे, उसैलाई भेट्नु हिँड्या। हिँड केटा हिँड।
भाइरल भएर के दिन नापिने हो? त्यो किन भाषण गरेर हिँडेर मरे कसरी लडाइदियो यार।
खै त आइपुगेकी छैनन् भाइरल बहिनी?
छैन, आइपुग्नुलाई।
ऊ आइ त मेरो छोरी आइपुग्यो। छोरी ल तिमीलाई बधाई छ।
अह, दिन सबैको आउँछ भन्त्या, साँच्चीकै होपर रहेछ। हरिदाईको पनि छोरी हेर्दा हेर्दै भाइरल भएर हाम्रा गाउँको नाउँै राख्यौ नि नानी, बडो राम्रो चानो ल्याएर छौ तिमीले त।
के तालको होला नानी? ल, गाउँमा एउटा प्रतिभा थपिएर गाउँको इज्जत बढेको छ। ल नानी, तिमीलाई धेरै धेरै बधाई छ है। ल
ल ल, हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई।
अन्त होइन, यो भाइरल हुने दिदीले पनि लास्टै हँसाउनु भयो के।
हेर त, मान्छेको दिन पल्टिनलाई कुनै समय लाग्दैन रहेछ। आफू मरी मरी घाँस काट्दाखेरि गीत गाउँथे, खोइ आजसम्म भाइरल हुन सकिएन। अब यो सरू त कुवामा नुहाउँदै गीत गाएकी रे, आज हेर्दा त सुपर भाइरल। आमामामामामा, दिन हेर फेरेको यसको।
राम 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 परमात्मा, भाइरल भइसकेपछि त फाइदै फाइदा पो रहेछ। हो, उता गाउँलेहरूले मान सम्मान गरे त्यस्तै छ, इज्जत गरे त्यस्तै छ, पैसा पनि कमाइन रहेछ। हुन त मेरो पनि स्वर त त्यस्तो नराम्रो होइन नि, अलिकति मेहनत गऱ्यो भने त गीत गाएरै भाइरल हुन सक्छु नि त म नि। केही न केही त गर्नै पर्छ मैले।
औँठी साट्दै साट्दै गयो जमाना, औँठी साट्दै साट्दै। यस्तो छोड भन्ने हो क्या बाउ, अलिकति मायालाई छोडा मेरो छोरा भन्ने मिल्दैन।
किन चिच्याएको? दिमाग खुसी क्या? अनि त्यहाँबाट त किन रिसाएर हिँड्ने? यहाँ अनुहार त परे किन रिसाएर हिँड्ने हो?
कस्तो किन रिसाएर हिँड्ने अरे? अब म आफै नै भोलि पर्सि भाइरल हुनुपर्ने मान्छे, त्यो ताइन तुइको भाइरललाई म सम्मान गर्छु? अब मेरो इज्जतले दिन्छ त बाउ। अनि बाउ चाहिँ के भने त्यसलाई खुसी सम्मान गर्न गइरहेको छ, बरु मलाई सम्मान गर्दा हुँदैन?
यहाँ अनुहार त परे तँ कसरी भाइरल हुन्छ त? भाइरल हुनको लागि तँसँग के छ? कला गला बुद्धि के छ तँसँग?
कस्तो कसरी भाइरल हुन्छ सर? ल यहाँ हेर्ने, अब यी ट्याक्क मोबाइल निकाल्ने, भिडियो बनाउने, भिडियो अपलोड गर्ने अनि भाइरल हुने। अब म यहाँ ल ट्याक्क पारेर एउटा गीत गाउँदैछु है त। औँठी साट्दै साट्दै गयो जमाना, औँठी साट्दै साट्दै गयो जमाना।
चुप! स्वर सुन्दाखेरि त्यो बोरा च्यात्या जस्तो झर आवाज छ, यस्तो आवाजले नि कोही भाइरल हुन्छ? त कसरी भाइरल हुन्छ त्यो अनुहार परे?
हेर है बाउ, मैले राम्रो मुखले भन्दैछु, मलाई अरू गाउँले हेपे नि आफ्नै बाउले त नहेप्नु न यार। म जसरी हुन्छ अब म यहाँ गीत गाउँछु, अपलोड गर्छु, फेसबुक, टिकटक, भाइबर, युट्युब सबतिर म भाइरल हुने बुझाएँ।
भाइरल दिदी होइन, तपाईँले एकै शब्द बोलिदिनु त तपाईँको भिडियो खिचेर मेरो युट्युब च्यानलमा हाल्नु पर्यो क्या दिदी। ल त।
त्यही त भाइले अहिलेदेखि रहर गरिरहेको थियो कि इन्टरभ्यू लिनलाई, ल नाइ भनिदिनु पऱ्यो भनिरहेको थियो, त्यही भएर अहिले खोज्दै आएको।
हेर्नु न, सहरमा इन्टरभ्यू दिँदा दिँदा थाकेर म गाउँ फर्केको। केही समयमा गाउँमै छु, केही दिनपछि दिउँला नि है।
मेरो छोरी थाकेर आइरहेछ, किन भोलि पर्सि आऊ तिमीहरू।
कता हिँडेकी एकान्छी हट भएर पट भएर बिजुली बालेर कता हिँडेकी एकान्छी हट भएर पट भएर कता हिँड्यो हट भएर।
ओइ यो के खालको गीत गाउँछ क्या यसले? अब हट भएर भन्छ, हट भएर पट भएर भन्नु पऱ्यो नि त गाउने भएपछि त। के मगज खुसी क्या हो तेरो? भन्नु पऱ्यो नि।
त्यो बेला आफ्नो स्टाइल आफ्नो तरिका हुन्छ नि त भाइरल हुने।
हेर यो मैले भाइरल हुनलाई यो तरिकाले गएको हो कि, अब भाइरल हुँदैछु म, भाइरल।
भाइरल? को भाइरल भएको भने सुनेको छु त हाम्रो गाउँको पनि।
हो त, त्यो हरिको छोरी छैन, हो त्यो हरिको छोरी पुरा अहिले भाइरल रहेछ। एक्स्ट्रा चिज दिनुपर्ने रहेछ कि, आफूसँग एक्स्ट्रा जे छ नि त्यो एक्स्ट्रा चिज दियो भने मान्छे पुरै भाइरल हुने रहेछ। त्यही भएर म अब भाइरल हुने तयारीमा छु। बरु तैँले मलाई सपोर्ट गर्नु पऱ्यो। अब तैँले भिडियो खिचिदिने होइन, अनि तेरो फेसबुक, इन्स्टाग्राम, के मेसेन्जर, वाट्सएप के के हुन्छ नि, त्यसमा तैँले पनि हाल्ने, मैले पनि हाल्ने, अरूलाई पनि हाल्न आउने, कसरी हुन्छ के गर्नु हुन्छ, अब चाँडै नै हामी भाइरल हुने हो।
मैले नि खिचिदिनै पर्ने।
अँ खिच्ने खिच्ला खिच ल। कता हिँड्यौ सानानी बिजुली बालेर अति भएर।
अह, को केटी रहेछ यो? हाम्रो गाउँमा त मैले पहिला कहिल्यै देखेको थिएन त। जे होस् मान्छे चाहिँ एकदम जिउडाल मिलेकी राम्री सुन्दरी पो रहेछ त। अब एकछिन ट्याम परे बेला कुरा गर्नु पर्यो यो केटीसँग।
हेलो सुन्दरी भाउजू, राम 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 राम। के हो यो सब भाउजू? दले घरमा नभ्याउ मौका छोपिन पहिले पो जान लाग्नुभयो क्या हो? नाम्री भएन?
कोहीले जान्ला त नि, तिमीले लान्छौ मलाई?
साँच्चै भन्नुभयो बलै भन्नुभयो भाउजू। अब साँच्चीकै हो भने त म लग्न तयार छँदैछु नि, पालिहाल्छु। साँच्चीकै मसँग बिहा गर्ने नै हो भने त भाउजू तपाईँले दलेलाई राम्रोसँग कुरो मिलाउनु पर्छ नि। त्यहाँ फेरि त्यो महाको अप्ठ्यारो छ, मकना जारी तिर्न लाउला नि त्यहाँ।
चुप, धेरै मक्ख पर्नु पर्दैन। के एउटा जिस्केर भनिदिएको पहिला लान्छौ भनेर हेरेर निच्च परेर हाँसेको दिन्छु अनि लाफा फेरि त्यहाँबाट। झन् बुढो नभएको बेलामा दुई चारवटा टिकटक हाल्नु, सबैजना भाइरल भएको छ, न म पनि यो चट्ट परेको चिज च्याट्ट परेको लुगा लाएर भाइरल हुन्छ कि भनेर टिकटक बनाएको, बिचमा आएर कराछ कराछ खुरुक लाएर आफ्नो बाटो लाएर जाने।
राम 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 राम। भाइरल हुनलाई पो यो सब गरे कि? यस्तो गर्दाखेरि आफ्ना लोग्ने दलेले केही भन्दैन क्या हो तपाईँलाई?
अब राम्रो तरिकाले भाइरल नभएपछि यस्तो पहिरन लाएर भाइरल हुन्छ कि भनेर बनाएको नि भिडियो। बुढो घरमा नभएको मौका छोपेर दुई चारवटा भिडियो हाल्न लगाएको हो के? कति डिस्टर्ब गरेको भने खुरुक लाएर आफ्नो बाटो जानु के?
ओहो, एकान्तमा यो अवतारमा मैले देख्नु पनि बडो राम्रो रहेछ।
ए चुप लाएर जानु न हौ, कति साह्रो यो कुनै पनि किन छोरो मरेको अर्का स्वास्नीलाई टिकटक बनाउने बेलामा यहाँ।
कपाल पनि कति राम्रो बनाएको।
झ्याम्पारू झ्याम्पारू झ्याम्पारू।
किमा तिम्रै हो भन कि मायाले भो भन, केटी छान्दै छान्दै गयो जमाना, केटी छान्दै छान्दै गयो जमाना। किमा तिम्रै हो भन कि मायाले भो भन, केटी छान्दै छान्दै गयो जमाना। किमा तिम्रै हो भन कि मायाले भो भन, तिमीलाई हेर्दै हेर्दै गयो जमाना, तिमीलाई हेर्दै हेर्दै।
के हो यो केटी त मक्ख परेर मलाई हेर्दै थियो त। पक्कै पनि मैले गाएको गीत मन परेर लट्ठ परेको हुनुपर्छ। ओहो, यसलाई अर्को एउटा गीत गाइदियो भने त मसँग पट्टिन्छ कि क्या हो।
ओ हेलो, किन टोलाएको? खुब भाइरल हुन मन छ कि क्या हो?
कस्तो भाइरल हुन मन लाग्यो भने क्या, म त अलरेडी भाइरल छु नि। अब मैले जे गाए पनि अहिले टिकटकमा 2-3 सयले त भ्याटेटै हेरिदिइहाल्छन्। अनि तिमीले अघिदेखि मेरो सुमधुर स्वरलाई मन्त्रमुग्ध भएर सुनेको देख्दाखेरि मलाई के लाग्छ भने तिमीलाई मेरो गीत मन परेको हुनुपर्छ। यो कागे सरको सुमधुर आवाजमा मेरो साथीको लागि एउटा गीत, क्याम्पस पढ्न आउने सरले
भयो भयो, न सुर न ताल, यस्तो बेतालको गीत गाएर पनि हुन्छ? अबदेखि मलाई यस्तो गीत सुनाउने होइन है, मलाई मन पर्दैन यस्तो।
मन परायो होला भन्ठाने त चिमुर्केर पो गइ त बाम त।
त्यही त, कागे दाइले पनि लास्टै हँसाउने के, त्यो के भिडियो हाल्यो क्या दाइ त्यो फेसबुक युट्युबमा, लाजै मर्दो। छे छे छे।
त्यही त, बरु भाइरलै हुनु छ भने अरू भिडियो बनाएर हाल्नु, त्यस्तो सुर न तालको गीत गाएर हुन्छ?
तिमीहरूले ठिक कुरा गरिसक्यौ केटा यार। अब कस्तो खालको भिडियो चाहिँ बनाउने होला त यार?
त्यही त दाइ, अब हेर्नु न कस्तो भिडियो बनाउने भन्दा हामीसँग पो आइडिया लिन्छ नि त हौ।
ल मलाई एउटा आइडिया आयो है, यो चाहिँ पक्कै पनि भाइरल हुन्छ। मलाई ठ्याक्कै एउटा आइडिया आयो केटा हो।
हो र,
ल हामी तिनजना भएर बनाउँ त, आऊ त। ल अब कसले खिच्छ त?
यहाँ ढुङ्गा राखौँ न।
ढुङ्गा राखौँ, ल ढुङ्गा राखौँ है त।
अँ ढुङ्गा राखौँ ल। अँ
ल ढुङ्गामा राखौँ होइन। ल अब के गर्नु पऱ्यो भनेदेखि होइन, तँ यता आइज, तँ यता आइज, तँ यता आइज। एउटा हुन्छ नि यार तरिका, मान्छेको भिडियो नगरेर यतिकै रिस उठेर मान्छे भाउन्न भइरहेको छु म यहाँ। मैले जानेको छु, मलाई त हुँदा हुँदै यी गाउँलेहरू सबैले हेर्न थाल्यो त यार। म भाइरल नभएर होला, अब केही न केही गरी त म भाइरल हुनैपर्छ गाँठे। के गर्ने होला त है?
आदरणीय दर्शकवृन्दहरू नमस्कार। म तपाईँहरूकै चर्चित व्यक्तित्व, भाइरल व्यक्तित्व सरापे। अब यहाँहरू समक्ष आज पनि म एउटा सुमधुर गीत सुनाउन गइरहेको छु। गीत चाहिँ आदरणीय गायक स्वर सम्राट नारायण गोपालको गीत रहेको छ। बाँकी गीतबाट। हे आँखा चोपी नरो भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। आँखा चोपी नरो भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ।
ल हेर कस्तो कति गीत गाइरह भने, तर यहाँ कतिवटा लाइक कमेन्टहरू आएको छ, तर मैले हाले भिडियोमा बाबु।
हुन्छ त, मिहिनेत गर्ने मान्छे, सङ्घर्ष गर्ने मान्छे भाइरल हुन्छ त, मैले भनेकै थिएँ त। लु अब मेरो अर्को भिडियो खिच, अब मेरो भिडियो हाले तँ पनि भाइरल हुन्छ क्या।
ओए सुन त, यो सरापे भन्ने पागलले गीत गाएको कस्तो गधाको भन्दा नि नराम्रो स्वर पारेर छ्या यस्तो कमेन्ट गरेको छ। यो सरापे पागलको गीत सुन्न नपरोस्, सुनायो भने मर्छ। अर्को नि पढ्नु यस्तो छ।
अँ पर
अबदेखि फेरि पनि यो सरापेले गीत गायो भने त्यसको घर खोजेर भए पनि त्यसलाई धुलो हुने गरी पिट्ने हो। यस्तो जाबो हुने गरी नि कसैले भाइरल हुन खोज्छ त?
ए भगवान् कि यहाँमा त्यस्तो पो लेखेर मरेछ।
अनि
म भाइरल हुन लाग्यो भने यिनीहरू डाँडाले मर्या हुन् क्या। यस्ता अलक्षिणी घोप्टे सङ्घारीहरूलाई त त्यही मोबाइलको झट्टी हानेर त्यसका टाउकोमा हालेर त्यसको टाउको लिटीपिटी पारेर फुटाएर त्यसको टाउको गिदी निकालेर त्यसको गिदी लिएर कुकुरको गिदीमा हालेर त्यसलाई काली कुकुर बनाएर गाउँमा डुलाएर त्यो बच्चालाई पुच्छरमा समातेर त्यसलाई दल्छे ढुङ्गामा हालेर त्यसको प्याट्ट टाउको फुटाएर त्यो बच्चालाई लगेर खोलामा सेलाएर म काँसीमा लगेर अस्ति सेलाउँछु म त्यो गोटीको।
तैँले सरापेर लाग्छ यिनीहरूलाई भने कमेन्ट गर्नेलाई के लाग्छ र? हेर केटा, यस्तो तालले चाहिँ तैँले यो भिडियो हालेर भाइरल हुन्छु भनेर अब केही नगर, म चाहिँ डिलिट गरिदिन्छु यो भएन यस्तो तालले। अब तँ पनि डिलिट गर्ने ओर्ने गर, अनि अरू भिडियो नबना। बरु सुन, अब यो यतिको राम्रो हुँदा पनि मेरो बिहे होला जस्तो भएको छैन। त्यसको लागि चाहिँ मेरो दाइ ह्यान्डसम छ, केटी व्यवहारिक खालको राम्री केटी चाहियो, दाइको बिहे गरिदिने भनेर एउटा ट्याक्क परेर विज्ञापन जस्तो भिडियो बनाएर फेसबुकमा हालिदिए, कमसेकम मेरो बिहे त हुन्छ नि त है। त्यति गर, तर यस्तो भाइरल हुन्छ भनेर जथाभावी चाहिँ नगर है भन्ने,
के काम भएन। अब अन्तिमचोटि पनि प्रयास नगर।
गर्नु पर्दैन केही पनि।
ए अब भाइरल हुन्छ कि भनेर यत्रो गरियो, गाली पो आयो। भाइरल त जसरी पनि हुनु पर्यो नि,
होइन यो भाइरल चाहिँ कसरी हुने होला यहाँ चाहिँ? केही गर्दा नि भाइरल भइँदैन त यार।
केही गर्दा पनि भाइरल हुँदैन त गाँठे। अब मान्छेहरू उहाँ कान काटिदिन्छु भने भरमा भाइरल हुन्छन्, यहाँ खसी काटिदिन्छु भने भरमा भाइरल हुन्छन्। आफूले नाना खण्ड पाखण्ड गरिसक्यो भाइरल हुँदैन। कान काटेर तामा तताइदिन्छु भन्न पो भाइरल हुन्छ कि बरु।
अब भाइरल हुनलाई त अनुहार पनि त पर्या हुनु पऱ्यो नि, अनुहार थोप्रा क्या।
के रहेछ नि त्यो राम्रो विश्व सुन्दर जस्तो अनुहार चाहिँ। अर्कालाई अनुहार राम्रो नराम्रो भनेर मरेछ। तँ पनि त खुब गरेपछि त भाइरल हुन अनेक थरी भिडियो मैले हेरेकै हो।
ए लु भयो लु भयो, गफ नदिउँ, मेरो मात्रै होइन आफ्नो पनि मैले दिइसकेँ।
तँ चाहिँ भाइरल भइस्?
ढोरे नाके, केराको यत्रो नाक भएको, घोरले नाके, चुचे पुचे।
भनेर आउँछ क्या, कमेन्ट हेर्ने बेला चाहिँ कमेन्ट।
अनि तेरो आफ्नो नि आफ्नो आफ्नो अनुहार ऐनामा होइन, त्यो युट्युबको कमेन्टमा गएर हेरेछस् के छ? राम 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 राम, पोल्दा पोल्दै उम्केको जस्तो रे, ए मल साँप्रो जस्तो अनुहार रे। त्यति मात्रै होइन, हुडारको जस्तो आवाज रे। मेरा बाबा, म भए त झुन्डेर मरिसक्थेँ, म भए त मरिसक्थेँ।
ल ल ल ल भयो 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 भयो, धेरै ठुला कुरा नगरौँ है। मैले पनि तिम्रो राम्रोसँग हेरेको छु, तिम्रो भन्दा त बरु गतिलो भ्युज मेरै जान्छ, कमसेकम 500 त हेरेको छन्, तिम्रो त 200। राम राम राम, म त 200 हेर्ने हो भने त यति पानी चम्चिया तपाईँहरू त्यसरी डुबेर मर्थेँ, बुझ्यौ?
त्यहाँ खिसिकेर नगर, तेरो चाहिँ कुन चाहिँ भ्युज गएको छ तेरो?
जान्छ, हाम्रो त गइरहेको हुन्छ त।
500-700 मुलाई यो कुर्ती पाएको छ, बस्दा नगर हे, तेरो अघिल्तिर 100 भ्यू जाने भिडियो बनाएर अपलोड गर्छु। अनि तेरो चाहिँ ए ओए कसलाई लोपा, कसलाई लोपा रे?
ए गरे 101 जाने अरे, तिमीलाई लोपाएर के गर्छु अहिले?
अहिले एकैचोटि मगरसँग ढालिदिनु म
मैले चाहिँ यस्तो दिउँला फेरि भित्र।
किन झगडा गरे गाउँ थर्किने गरी?
भ्युज गएन रे मेरो, मलाई यो रोपाइरहेको छ यसले त।
अब भ्युज गएन त गएन, मेरो जान्छ नि त होइन?
तेरो अघिल्तिर 100 भ्यू जाने भिडियो बनाएर अपलोड गर्छु।
ए बनायो 101 भ्युज जाने, तिमीलाई लोपाएर के गर्छु अहिले?
ओए ए कसलाई लोपाएर तैँले? अहिले त ढुङ्गाले खेर माटो त खबर सबर पुऱ्याइदिन्छु नि म।
म ए रोने क्या,
ए झगडा नगर।
दाई, अनि तपाईँहरू के गरेर भाइरल हुन खोज्नु भएको?
हामी गीत गाएर
गीत गाएर यस्ता हुँडरका जस्तो आवाज भएकोले गीत गाएर भाइरल हुने।
तिम्रो छ नि सुरिलो बोकाको जस्तो स्वर होइन तेरीमा।
ओइ तैँले कसलाई बोका भने?
तिमीलाई भने के, तिमीले चाहिँ मलाई हुनार भन्ने, मैले तिमीलाई के अनि प्रभु भन्नु पर्ने?
हेर म बगाएर झाँची है म यसको फेरि।
दिउँ म दिउँ दिउँ।
दाईहरू, यदि हजुरहरू दुईजनाकै स्वर राम्रो छैन भने दर्शकले त मन पराउँदैन नि। हजुरहरूसँग जुन प्रतिभा छ त्यो देखाएर बल्ल पो भइन्छ भाइरल। अनि म पनि यत्तिकै भाइरल भएको होइन नि त, मलाई त गीत पनि गाउन आउँछ, डान्स पनि राम्रो आउँछ, अनि बल्ल धेरै मेहनत गरेर भाइरल भएको। दिदी
अनि फेरि तिमीहरू झगडा नगराउने, आफू पनि भाइरल हुन्छ कि भनेर ए यत्र छोटो लुगा लाएर हिँड्ने, दलेल थाहा भयो भने मार्छ। त्यही भएर तिमीहरू पनि झगडा नगराउने जाउँ हामी त।
अलि लामो भयो के, अलिक छोट्याए पनि हुन्थ्यो कि।
ल ल, मलाई पनि दिमागमा एउटा राम्रो आइडिया आयो गाँठे, अब म पनि त्यही आइडियाबाट भाइरल हुनु पऱ्यो।
के आइडिया हो?
किन भन्ने मैले जे आइडिया भयो नि,
मलाई पनि एउटा खतरा आइडिया आयो।
आइडिया के आइडिया होला?
के तँलाई भन्नुपर्छ भने ठेका ल्याएको थिएँ मैले, अब तेरो अघिल्तिर आफै त्यो आइडिया युज गरेर भाइरल हुने।
ले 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 ले, भयो भयो भयो, धेरै फाँक नगरौँ, बोकाले दामी हुने भए गोरु चाहिँदैन गाउँमा है।
हेलो, बधाई छ है हजुरलाई भाइरल हुनु भएकोमा।
भाइरल? मैले त त्यस्तो भाइरल हुने गरी केही हालेको छैन त फेरि।
हाल्नु भएको थियो त अनि, दारी अलिअलि फुलेको मात्रै हो, अलिअलि बुढो भएको मात्रै हो, बिहे हुन सकेन भनेर हाल्नु भएको थियो, मैले हेरेको थिएँ।
त्यो त मैले यसो जिस्केर कोही कोही केटीहरूले देखिहाल्यो भनेदेखि बिहेको प्रस्ताव राख्लान् कि भनेर हालिदिएको, भाइरल पो भएछ।
अँ त भाइरल भएको छ त, हेर्नु भएको छैन?
ए भनेपछि म त पुरै भाइरलै भएछु है।
त्यत्तिको भिडियो हाल्दा त तपाईँ भाइरल हुनुभएको छ, अझै प्रयास गर्नु, अझै भाइरल हुनुहुन्छ तपाईँ त।
Hello hello hello, ओइ
कस्तो ओए भनेको क्या, मलाई फुर्सद छैन अहिले, म एकदम व्यस्त छु, म भाइरल हुने हुने टाइममा छु अहिले, म बिजी छु, म बोल्दिनँ है।
के तालको रहेछ यो अनुहार परे? को रहेछ यो गाउँमा फेरि नै? ए डले बुढी पो झुमा पो रहेछ। ओ नानी, ओ झुमा, यहाँ आऊ त, यहाँ आऊ न भने।
दाइ किन बोलाउनु भयो र?
होइन होइन, असिलो मान्नु पर्दैन, यो ड्रेस लगाएको एकदम स्वाद देखिएको छ। अनि तिमीले यस्तो लुगा चाहिँ कहिलेदेखि लाउनु थाल्यौ? अनि अनुहार त परे तिम्रो बुढो घरमा छैन क्या हो?
दाई पनि जिस्किनुहुन्छ। भाइरल हुनलाई मैले यस्तो ड्रेस लगाएको कि धन्यवाद दाई। अब सबै गाउँलेहरूले भिडियो बनाउँदा रहेछन् भाइरल हुन्छु भनेर, न म पनि उनीहरूभन्दा टप नम्बर 1 मा आउँछु कि भनेर यस्तो ड्रेस लगाएको दाई।
ए भनेपछि तिमीलाई पनि त्यो अनुहार नपरे भाइरल हुने भूतले छोइसक्यो।
हजुर दाई।
त्यही त भने दाई, यिनलाई मात्रै होइन, हाम्रा गाउँका सारा मुल्क दुनियाँलाई यो भाइरल भन्ने भाइरसले छोएर गाउँका मान्छेभरि उलो भाउने गरिरहेछन् भने के भए हो यो?
खै के हो के हो?
खै के हो के हो भनेर हुन्न क्या दाई। अब यिनीले यति छोटा कपडा लाउन थालिसकिन्, यिनी जस्तै हाम्रा गाउँघरका सारा मुल्क दुनियाँले छोटा छोटा कपडा लाउने हो भने हाम्रो यस्तो मौलिक कला संस्कृति कतातिर जाने हो? अनि यस्तो मिलिआएको समाजमा भाट भैलो अनेक हुने भयो क्या दाई। त्यही भएर यस्तो छोटो कपडा लगाएर भाइरल हुन्छु भन्ने जमतलाई जसरी भए पनि रोक्नु पर्यो क्या दाई। यो त ठुलो विकृति भयो नि।
तैँले एकदम ठिक भनिस् कुलबहादुर। ओ बुहारी नानी, एकचोटिलाई भइहाल्यो, अब पनि फेरि दोबारा भाइरल हुन्छ भने यस्तो छोटो लुगा लाएर हिँड्यौ भने नि तिमीलाई तिम्रो त्यो बुढो दलेलाई भनेर नि तिमीलाई मैले कसरी ठिक पार्नुपर्छ त्यो मलाई थाहा छ। तिमीले मात्रै होइन, अब यो गाउँमा त्यो भाइरल बनाउने न्युमा कसैले पनि छोटो लुगाएर हिँड्यो भने गाउँ समाज बसेर त्यो मान्छेलाई कारवाही पनि गर्छ। भोलिदेखि यसको हामी गाउँ समाज बसेर एउटा नियम पनि बनाउँछौँ।
कारबाही मात्रै होइन दाई, त्यस्तालाई बहिष्कारै गर्नुपर्छ समाजबाट।
हो
हेलो ड्याड, एकछिन है गाइज, एकछिन है।
अनि धनीराम दाई, मलाई त ज्ञानको कुरा बाँड्नुभयो, अनि के हो त तपाईँको छोरो त सिँगै देश खाला जस्तो छ त यस्तो तालले त।
ए अनुहार नपरे तैँले यो के हुलिया बनाएको, यो के गरे यो?
त्यस्तो केही होइन ड्याड है, यो भाइरल हुनेको टेक्निकहरू मध्येको एउटा टेक्निक यो पनि रहेछ होइन। अहिले चाहिँ म एकदम व्यस्त छु कि, भिडियोहरू बनाउनु पऱ्यो, कन्टेन्टहरू हाल्नु पऱ्यो होइन। अब यसको भ्युजहरू राम्रो जान सक्छ। ल अहिले चाहिँ म चाहिँ लागेँ है त, बाई बाई है, सी you.
होइन है दाई, गाउँ समाजलाई राम्रो सन्देश दिनु होला भनिया त तपाईँकै घरबाट निस्केको यो काग्याले उल्टो समाजमा बिगार्ला जस्तो छ। केही भन्दा मेरा घरमा गइकन खन्त्यालाई पो बिगार्छ कि क्या, म गइहाँ है दाई।
त्यही त नि, अझै मलाई तपाईँले सम्झाएको होइन, यस्तो भएर नहिँ दलेला भन्छु भनेर पहिला आफ्नो घरमा हेर्ने बरु जाने।
ए भगवान्, के हुन लाग्यो यो? अब मैले गाउँमा कसरी मुख देखाउने प्रभु भगवान्? यसरी भन्यो।
हेलो हेलो नमस्ते। अब मलाई मेरो दारी हेरेर भाइरल गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद छ। अझै पनि म भन्न चाहन्छु, दारी फुले पनि मन फुल्या छैन, उमेर फुल्या छैन, बुढो भएको छैन, बिहे गरेको छैन। कोही हुनुहुन्छ भने बिहे गर्न म रेडी छु। हेलो हेलो, मलाई अझै
ओइ म त नसकेको अझै पनि त्यो ठाडैमै झुन्डी बसिरहेको थिएँ।
अब कस्तो खानु
हेर्दा हेर्दै पुरै भाइरल भइसक्छ त नि।
अनि के भन्छ बनाइदिनु भयो दर्शकवृन्दहरूले। तैँले अब दुनियाँ थरी गरिस् भएन। मैले त सामान्य यसो यो दारी फुल्या छ मन फुल्या छैन, एउटा केटी खोजिदिनु होला भनेर भिडियो बनाएर हालेको, अब भाइरल भइसक्यो त। मैले त फेरि भाइरल गर्न हालेँ नि होइन क्या, एउटा केटी कोही न कोहीले हेरेर फोन गरिदिनु भनेर नम्बरसहित हालिदिएको भाइरल।
लु बाबा, धेर खुसी हुनु पर्दैन,
अब के गर्छ तैँले सकेन, अब मैले त हो नि गर्ने।
धेर हेपेर नबोलै मरण सेठ थियो कि अलसिनी घोप्टे सँगै सकेन अरे। तैँले चाहिँ कुन चाहिँ तेरो कन्टेन्ट त्यस्तो थियो र त्यो दारीको होइन? अब हे तेरो अल्छी र एक नम्बर 1 कन्टेन्ट बनाएर हालेर म पनि भाइरल ब्युटी पार्लर चाहिँ कति नै त्यो दारी कोइनाको भिडियो एउटा के भाइरल भएको थियो, हेपेर पनि भइसकेको थियो।
के हो नि थियो कन्टेन्ट तँ सक्छस् भने गर नि त।
हाल्छु त के के त
हेरौँला हेरौँला हेरौँला। हेर्नु दर्शकबिन, मेरो भाइले मैले चाहिँ
के त्यो भन, त्यो भन मारिदिन्छु म अनि चाल पछस्।
होइन यति नगरी त मलाई गाली गरे गरे गर्ला जस्तो छ। अब म चाहिँ यत्तिकै त म अडिनेवाला छैन, म त धेरै अगाडि पो बढ्न पर्ने छ त। भाइरल भएपछिको फाइदा यसलाई के थाहा।
त्यत्तिको भिडियो हाल्दा त तपाईँ भाइरल हुनुभएको छ, अझै प्रयास गर्नु, अझै भाइरल हुनुहुन्छ तपाईँ त। यस्तै भिडियो हाल्नुभयो भने तपाईँको बिहे त पक्का हुन्छ।
यत्तिको भनेको छ। भाइरल त जसरी हुन्छ हुनु परेको नि, म भाइरल नभएर भयो।
अब चाहिँ भिडियो बनाइन्छ। लौ ओइ के गरे यो, के हालत बनाएको?
के गरे यो, के हालत बनाएको देखिनस्? अब हेर जा, तँभन्दा बढ्ता भाइरल म हुन्छु।
ए भगवान्,
अलक्षिणी गफ मलाई हेपाइ छैन है।
अनि त बौलाउन आएछिस् अनि केटा मान्छे भएर यो केटी मान्छेको लुगा लाउँछन्, त्यही पनि भाउजूको लुगा लाएर हिँड्यो।
ओइ मर्न नसकेको के को भाउजूको हेपाको लुगा हो यो। अस्ति माइत जाँदाखेरि उयो चाहिँ यहीँ छोडेर गएको थिएँ। अलक्षिणी घोटे भाउजूको घरमा मर्छ, त्यहाँमाथि के हुन्छ? केटीहरूले चाहिँ केटाको लाउने हो भने केटीहरूको चाहिँ केटा लाउनु नआउने हो र?
हेर केटा, त धेरै जान्ने नहो, भाइरल हुन्छु भन्दैमा यो जथाभावी नगर। त्यहीमाथि तेरो यहाँ भाग्यमा लेखा हुनु पऱ्यो नि त भाइरल हुनलाई। त भाइरल हुन सक्दैनस् मलाई थाहा छ, त्यही भएर यो नाना थरी बेजाती काम नगर।
चौलाक राटे हुन्थ्यो मैले आफू भाइरल भएँ भनेर म भाइ पनि भाइरल हुन्छ भनेर डाँडाले मर्न लागिसकेको छ अलक्षिणी घोप्टे सङ्घारे। त्यही तेरो मनमा कालो भएको चिनी हेरे त अब यहाँ म भिडियोहरू बनाएर कसरी भाइरल हुन्छु त्यो मलाई मात्रै थाहा छ।
नाना थरी होला होइन बाबु, गाउँलेले बेजती भनेर मलाई यहाँ के के सुनाउँछन् अनि के के हुन्छ मलाई थाहा नि के हुने।
अनि देख्छस् तैँले।
के बुद्धि लाग्यो होला लाग्नु पनि भने आफ्नो यहाँ त्यत्तिकै यसो खिचेर हाल्दा भाइरल भइरहेछ, नाना थरी गर्नु पर्यो उनीहरूलाई चाहिँ।
हेलो हेलो गाइस, तपाईँहरूले मलाई माया गरिदिनु होला, लाइक गरिदिनुहोस् है, सेयर गर्नुहोस् है। हामी कुरा गर्दै गर्नुपर्छ। कहाँबाट? मलेसियाबाट हेर्दैछु भन्नुभयो। हेलो मलेसियाको साथ के छ खबर?
यो मान्छेलाई मैले कहाँ देखेँ? तपाईँलाई मैले कहीँ देखेको छ?
मलाई कहीँ पनि दिएको छैन, म यो गाउँकै होइन, म अर्को पल्लो माथिल्लो गाउँको है। गाइस
थोक्क भाइरल हुनलाई यतिसम्म गिरेको हरकत गर्न पनि भ्याए होइन। अब ल हेर, नबोलेको लाज पचेपछि चाहिँ जे गरे पनि हुन्छ मान्छेलाई होइन?
अब के लाज पचेको भन्नु, के लाज नपचेको भन्नु। उहाँ विष्णुजीहरूले उहाँ माई पोखरीमा के के गर्छन्, कस्ता कस्ता लुगा लाउँछन्, गौडेलहरू भन्नेले भाइरल हुनलाई के के गरिसके। अब हामी त यही गाउँमा यसो केटीको लुगा लाएर अलिअलि भाइरल हुन खोज्या त हो नि, सिको गरे हो क्या, सिको के उ गरेर
कुकुरले गु खायो भन्दैमा तपाईँ पनि गु खानुहुन्छ? नाना भाती भाइरल हुनलाई जे गरे पनि भयो होइन?
त्यो बेजतीहरू भने होला कि यहाँ चाहिँ।
ल अब यतिको गेटअप लाएर पुरा गाउँघरतिरको यसको इस्कुसको मुन्टाहरू, फर्सीको मुन्टाहरूसँगको भिडियो बनायो भने त पक्कै भाइरल हुन सक्छ नि क्या। एउटा यही मुन्टासँगको भिडियो बनाउँछु। हेलो नमस्ते, ए म यति बेर गाउँमा छु। मेरो सानो यो भ्लगमा यहाँहरूलाई स्वागत छ। अब तपाईँहरूलाई म यो इस्कुसको मुन्टा देखाउन ए भाउजू यहाँ आउँछ, यहाँ आउँछ, एकछिन आउँछ,
भाउजू होइन, फेरि यो को रहेछ मलाई भाउजू भन्ने?
यता आउनु न एकछिन।
मैले त तिमीलाई चिनेन नि।
ल कस्तो नचिने, म सरापे क्या त।
ए आमा, के हुलिया गरे यो सरापे?
अनि तपाईँ पनि आज त बवाल छ त, एउटा भिडियो बनाइदिनु नि यसो टिकटकतिर हाल्नु पऱ्यो क्या, त्यही भएर यस्तो लाग्यो।
ल अचम्मै गर्दो रहेछ तैँले पनि।
ल एउटा भिडियो बनाउँ क्या, अँ
टिकटक बनाउने हो? ल ल ल ल, मोबाइल त्यहाँ राख्नु न त त्यसमा। अँ ल, सँगै बनाउने।
सँगै बनाउने ल है, भाइरल हुन्छ होला है। त्यस्तो पो छ त लुगा त। ल ल कहाँनिर राख्ने त भन्दा नि,
उयो भुइँतिर राख के सरापे।
यहाँ राख्दा भेट्छ त।
हो ल ल, यो मोबाइलको पछाडि
ल ल है, कपाल अलिक कपाल पनि मिलाउनु न।
मिला मिला।
ल ल हालिदिनु यता।
ल
लैजाउ न घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लैजान्छु चोक पियारा।
ए के गरेर मरेको, यस्तो पनि डाँडा सुन्छ?
ल कस्तो भाउजू पनि यस्तै गर भने त भाइरल हुन्छ नि त, त्यो नर्मल त जम्मैले गरिहाल्छ नि।
भाइरलको न्यु गर्दै मलाई टच गर्न खोज्यो होला, अहिले मार्छु नि फेरि तँलाई।
लैजाउ न घुमाउन मलाई ठमेल बजार। हेर त यहाँ हरिबिजोग यस्तो लुगा लाएर उहाँ झुमा भाउजूलाई लछार र पछार पार्दा पनि जम्मा 40 लाइक। त्यो दिन नआइकन त्यत्तिकै भाइरल हुँदो रहेछ। उहाँ ठेउके दाइ यसो दारी कन्याएर फुलेका दारी कन्याएर भिडियो हालिरहेको थियो, म भाइरल छु। के गर्ने, यो जुनीमा त म भाइरल होला जस्तो छैन। यो कष्ट नगर्दा पनि हुन्थ्यो कि क्या, म त निराशै भइसकेँ। के के चाहिँ गर्नु, नाना खण्ड पाखण्डै गरिसक्यो।
साथीहरू सबैमा नमस्ते छ है। मैले धेरै भिडियोहरू बनाएँ होइन, मेरो कुनै पनि भिडियोहरू भाइरल भएन, त्यही भएर फेरि अर्को भिडियो लिएर आएको छु होइन। वास्तवमा म महिला हो होइन, तर पनि मेरो मुखमा किन किन यस्तो दारीहरू आइरहेछ के, यसको उपायहरू समाधानहरू के हुनसक्छ तपाईँले कृपया मलाई बताइदिन सक्नुहुन्छ ल प्लिज।
ल यो भिडियो सबैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, फलो गर्नुहोस् है मलाई साथीहरू।
ओइ
के को मैले जे गरेँ त्यही गर्नुपर्ने होइन, राम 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 मेरै सिको मेरै चोर्नु पर्ने हो नि त।
ए अलक्षणी घोटे सँगारे, त मर्न सकेको कसले कपी गरेछ? म आफ्नो हिसाबले आइरहेको छु, त्यसै कपी गरेँ भन्छ।
आफ्नै हिसाबले मैले जे गर्न लाग्यो त्यही गर्नुपर्ने होइन।
तैँले चाहिँ मैले जे गर्नु लाग्यो त्यही गर्नु पर्छ तँलाई चाहिँ। अनि तैँले पनि त मेरै सिको गरेर त हो नि। आहा जान्ने हुँदो रहेछ, जतिसुकै सिको गरे पनि जे जे गरे पनि कपडा सपडा जति खाँदैन हिँडे पनि भाइरल हुन त पनि सकिन त।
खुब तिमी त भाइरल भयो होला होइन, अहिले संसारले विश्व ब्रह्माण्डले चिन्छ होला होइन।
भाइरल त हुँदैछु नि, भर्खर भिडियो बनाउँदैछु म त। अनि आफू
ल ल ल ल ल भयो क्या भिनाजु, भयो। अब यो क्यारेक्टर छोडिदिउँ होइन। अब खास कुरो के भने नि भिनाजु, भिनाजुको र मेरो दुईजनाको व्यथा एउटै हो। त्यो केटी फ्याट्टै भाइरल थिए, ऊ तिम्रै दाईको कुरा गरौँ न, ठेउके भिनाजु के त, ऊ फ्याट्टै भाइरल भए। अब हामीलाई गाउँ समाजले हेप्छ नि, हेर भिनाजु, केही न केही खत्रै टेक्निक लाएर हामी जोरदार भाइरल हुनुपर्छ है।
अनि गर्ने के त?
यस्तो गर्ने चाहिँ अब राम्रो बोल न के, मलाई थाहा छैन।
अनि गर्ने के त?
अब गर्ने के भने नि, के भयो? लौ न
सोराबे दाइ, कागे दाइले पनि लास्टै हँसाउने के दाइ।
हँसाइ मैले, बचाऊ
ए ए कोही हुनुहुन्छ? लौ न लौ लौ। बाबु बाबु
बाबु।
यसलाई यहाँ सुताएर राखेर भएन नि, हस्पिटल लैजाऊ न।
हस्पिटल त लाने, तर त्यो कागेलाई म छोड्दिनँ। कागेले भने नि त।
ए अनुहार त परे कागेलाई जे गरे पनि गरौँला, पहिला तेरो भाइलाई हस्पिटल लैजाउँ, बचाउनु त पऱ्यो नि पहिला।
बाबु बाबु, ए कागेलाई हामीले समाएर ल्याएर आएका छौँ यहाँ।
ल भाइरल हुनु पर्ने तँलाई, भाइरल
बाउ बाउ बाउ, खासमा यसमा मेरो केही पनि गल्ती छैन कि बाउ। भएको कुरा के हो भने नि, अनेक गरियो भाइरल भइएन। अनि सरापे भिनाजु र मैले सल्लाह गऱ्यौँ, अब चाहिँ हामी खुकुरी हानाहान गरौँ, खुकुरी हानाहान गरेर यो हिप्पीलाई खिच्न लाऊँ, यति भएपछि हामी भाइरल हुन्छौँ भनेर खुकुरी हानाहान गर्दाखेरि थोरै चिप्लेर झ्याप्पै काट्यो क्या बाउ।
ए अनुहार त परे भाइरल हुने भन्दैमा जे गरे नि हुन्छ। यदि यो मऱ्यो भने तँ सिधै जेल जान्छस्, जिँदै गयो तेरो।
जेसुकै भयो नि यो भाइरल हुन तिमीहरूले जे जे गर्यौ नि एकदम नराम्रो गर्यौ। हेर कागे, मेरो भाइलाई केही तलमाथि भइहाल्यो भने नि तँलाई ज्यानले छोड्दिनँ म।
आजकल धेरै मानिसहरू छिटो भाइरल हुने दौडमा झुटा खबर फैलाउने, समाजमा नकारात्मक प्रभाव पार्ने र यस्ता जोखिमपूर्ण काम गर्ने गर्छन्। यस्ता नकारात्मक असर पर्ने कामहरू आजैबाट बन्द गरौँ। सभ्य समाज निर्माणमा एकजुट हौँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल।